प्लेयर्सहरूलाई ग्राउन्डमा ल्याइदिने अनुरोध गर्दछु। र आजका प्रमुख अतिथि, विशिष्ट अतिथि साथै लगायत सभापति, विशिष्ट अतिथि सबैलाई आजको प्रमुख अतिथि, विशिष्ट अतिथि साथै सम्पूर्ण अतिथिहरूलाई।
आजको यस कार्यक्रमका प्रमुख अतिथि, सभापति लगायत विशिष्ट अतिथिद्वारा आजको फाइनलिस्ट खेलाडीहरूसँग र विशेष सूचना यहाँ, हेलो चेक हेलो, र विशेष सूचना सायद कोही व्यक्ति अथवा कुनै स्कुलका विद्यार्थीवर्गले यहाँ एउटा ब्याग छोडेको रहेछ जो मेरो हातमा छ। कृपया गरी कसैको हो भने कृपया गरी यहाँ आएर लानु सक्नुहुनेछ। ट्रफी अन्तमा एउटा टिमलाई दिने निश्चय गरेका छौँ र यो ट्रफी पनि सागफारा निवासी श्रीमान पूर्णप्रसाद राईज्यूले आफ्नो स्वर्गीय धर्मपत्नीको नाममा हामीलाई डोनर गर्नुभएकोमा उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र best team of the tournament goes to Anandian FC। र यहाँ कोही आनन्दी एफसीका उहाँहरू सायद उहाँहरूकै टिम मात्र होला जसले चाहिँ सबै लोकल सातैजना खेलेर एकदमै राम्रो टिमसँग पनि प्रतिस्पर्धात्मक म्याच खेलेर उहाँले कुनै एउटा येल्लो कार्ड पनि श्रीमती निलिमा लामाज्यूलाई यहाँ मञ्चको तल्लो भागमा ट्रफी राखेको ठाउँमा गइदिनु भनी यहाँबाट विशेष अनुरोध गर्दछु। पराजयी दलका दल कप्तान अथवा ब्लङ्गो एफसीका दल कप्तान यहाँ मञ्च अघि आइदिनु भनी विशेष अनुरोध गर्दछु र उहाँलाई यो रनर अप ट्रफी प्रदान गरिदिनको निमित्त मिस निलिमा लामाज्यूको बाहुलीबाट यो प्रदान गरिँदैछ। उहाँले यस ट्रफी आफ्नो आमा, स्वर्गीय आमा अनि बाबाको नाममा हामी वेलफेयर जुन चाहिँ रकम छ रु 15 र कृपया गरी जोरदार तालीको साथमा स्वागत गरिदिनु हुन पनि यहाँबाट। 24 नयाँ नोर ग्राम अन्तर्गत खेलाएको लाते भकुन्डोको विजयी दल ब्याक टु ब्याक उहाँहरू 2023मा पनि विजयी बनेको थिए र यस वर्ष 2024मा पनि ब्याक टु ब्याक यस टुर्नामेन्टको खिताबीलाई उहाँले जित्न सफल बन्ने टिमका दल कप्तान सुन्तले एफसीका दल कप्तान कृपया गरी यहाँ मञ्च अघि आइदिनु हुन पनि यहाँलाई हार्दिक अनुरोध गर्दछौँ र कृपया गरी जोरदार तालीको साथमा स्वागत गरिदिनु हुन पनि आग्रह गर्दछौँ। र यो विनर ट्रफी पनि तुम्बायोक निवासी श्रीमती निलिमा लामाले आफ्नो स्वर्गीय बाबा अनि माताको नाउँमा दिएको थियो र अगावै बताए अनुसार money prize trophy with money prize 20,000 पनि प्रदान गरिँदैछ। यसको साथै उहाँ।
तपाईँहरूले आज यो फुटबल खेल आज फाइनल गरेर समापन गर्नुभयो है। यो फुटबल खेल सम्बन्धी दर्शकलाई अलिकति जानकारी गराउनुहोस् न।
र विशेष गरी हामीले यो फुटबल खेल चाहिँ आजभन्दा तपाईँको विगत वर्ष 2023देखि नै हामीले चाहिँ विशेष गरी यो नयाँ नोर ग्राम क्षेत्रलाई लिएर हामीले यो यहाँको विशेष लोकल खेलाडीहरूलाई प्रोत्साहन होस् या हाम्रो ठाउँबाट पनि एउटा राम्रो प्लेयर निस्किन सकोस् भनेर हामीले विशेष लोकललाई नै हामीले प्राथमिकता दिँदै हामीले यो टुर्नामेन्टको अर्गनाइज गरेको हो। र यस वर्ष चाहिँ हामीले अलिकति नियममा फेरबदल गर्दै हामीले यस नयाँ नोर जिपीबाट प्रत्येक दलमा 4जना चाहिँ जिपीभित्रकै हुनुपर्ने र 3जना अतिरिक्त खेलाडीहरू चाहिँ एज अ बोरोको रूपमा खेल्नु पाउने जुन चाहिँ टुर्नामेन्ट चाहिँ हामीले यस वर्ष विगत मिति 1 अगस्तको दिन खेला सुरु गरेको थियौँ र उक्त खेलको समापन खेल चाहिँ आजै यस 78औं स्वतन्त्र दिवस समारोह मनाउँदै यस तुम्बायोक खेल मैदानमा हामीले खेलाएको थियौँ, जहाँ चाहिँ तपाईँको एकदमै अति रोमाञ्चपूर्ण म्याच भए पश्चात अन्तमा गएर पेनल्टी सुटआउटमा चाहिँ सुन्तले एफसी ब्याक टु ब्याक विगत साल पनि उहाँहरू विजय बनेको थियो र यस साल पनि उहाँहरू ब्याक टु ब्याक विजय बन्न पुगेको छ।
तपाईँहरूले यो खेलमा कतिवटा दलहरूले अंशग्रहण गरेको थियो?
हामीले यसचोटि चाहिँ जम्मा 16वटा दललाई यस टुर्नामेन्टमा अंशग्रहण गराएको थियौँ।
हजुर, यो एउटा तपाईँहरूको प्रयास छ है, जुन यो नयाँ नोर वेलफेयर सोसाइटीको यो प्रयास छ, यो खेललाई तपाईँहरूले अगाडि कस्तो बढाएर लानु सोच्नु भएको छ यो खेललाई?
अब हाम्रो चाहिँ के छ भने हामी भर्खर भर्खर अब यो 3 सालहरू मात्रै हुँदैछ मोटामोटी सोसाइटी अर्गनाइज भएको र भविष्यमा हामीले यस गोली खेललाई अलिकति माथिल्लो तहमा एउटा राम्रो प्रकारको एउटा गोली अर्गनाइज गर्ने हामीले जमर्को गरेको छौँ। तर विशेष गरी हामीले चाहिँ यही महत्त्वमा राखेको छौँ कि हामी चाहिँ विशेष गरी भरसक चाहिँ हामी यहीँको क्षेत्रीय खेलाडीहरूलाई नै एउटा महत्त्व दिने हिसाबले त्यही प्रकारको सायद सम्भवतः भविष्यमा गएर ठुल्ठुलो टुर्नामेन्ट होला यस तुम्बायोक ग्राउन्डमा। तर हामीले चाहिँ विशेष गरी चाहिँ लोकल फुटबलर खेलाडीहरूलाई नै महत्त्व दिएर हामी भविष्यमा पनि एउटा ठुलो प्रकारको खेलाहरू अर्गनाइज गर्ने हामीले सोचेका छौँ।
अन्तमा है यो खेल धेरै रोमाञ्चक पनि भयो, स्थानीय खेलाडीहरूले पनि राम्रो खेल प्रदर्शन गर्नु सक्दो रहेछ भन्ने कुराहरू पनि देखियो यहाँ, के भन्नुहुन्छ?
एकदमै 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 तपाईँले राख्नुभएको कुरा एकदमै सही कुरा हो, किनकि हामीले विगत वर्ष पनि यहाँ धेरैवटा प्लेयरहरू देख्यौँ, एमर्जिङ प्लेयरहरू। यस साल पनि धेरैवटा यहाँ एमर्जिङ प्लेयरहरू थियो। सायद हाम्रो पुरस्कार दिनमा सायद कहीँ कतै छुटियो होला, तर अब हामीले हेर्दाखेरि एक दुईजना प्लेयरहरू जो अति नै तपाईँको राम्रो प्लेयरहरू हुनुहुन्थ्यो र त्यो प्लेयरहरू सायद भविष्यमा गएर एउटा नामै भन्नुपर्दाखेरि साइनिङ स्टार इङ्ग्लिस स्कुलबाट स्ट्राइकर रूपमा खेल्नुहुने भारासे गाउँ निवासी भाइ राजु सुब्बा, उहाँ एउटा सानो प्लेयर हो, तर उहाँले एकदमै राम्रो यस टुर्नामेन्टमा खेल खेलेको देखाएको थियो र हामीले जुन चाहिँ सोच उद्देश्य लिएर खेलाएको थियौँ स्थानीय फुटबलरहरूलाई राम्रो गराउनुपर्छ भनेर, त्यसको जल्दो बल्दो उदाहरण चाहिँ सायद मलाई यस चोटिको टुर्नामेन्टमा साइनिङ स्टार फुटबल क्लबका भाइ सानो भाइ राजु सुब्बा देख्नमा आयो।
अन्तमा समग्रमा के भन्नुहुन्छ तपाईँ?
समग्रमा भन्नुपर्दा विशेष गरी जति पनि अब हाम्रो यस सोसाइटीलाई माया गरेर है आजको यस कार्यक्रमलाई सफल बनाउनुमा जति पनि सरसहयोगहरू दिनुहुने महानुभावहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, यसमा तपाईँको खेलप्रेमी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै सम्पूर्ण जति पनि यहाँनिर हाम्रो आजको यस खेललाई सफल बनाउनुको निमित्त तपाईँको दर्शकको रूपमा आउनुहुने सम्पूर्ण महानुभावहरूमा पनि हामी एकदमै धेरै धेरै आभार व्यक्त गर्दै भविष्यमा पनि तपाईँहरूको यही प्रकारको सहयोगको हामी अपेक्षा राख्दछौँ।